गुड मर्निङ, नमस्ते, झोरले, अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। सधैँ चाहिँ मैले आज पनि भ्लगको स्टार्ट चाहिँ गर्दैछु। अनि त्यही हो साथीहरू, अब के कस्तो भिडियो बन्छ है, अब आशा छ हजुरहरूलाई चाहिँ मनपर्नेछ। हाम्रो भिडियो चाहिँ पुरा पुरा हेरेर हामीलाई चाहिँ साथ, सपोर्ट र माया चाहिँ गरिदिनु होला। मैले चाहिँ आज यहाँ बाबुको टोपीको मफलर हो क्या, त्यो टोपीमा आजकल सेट आउँछ नि बच्चाको, यहाँ टोपी अनि तल घाँटीमा लाउने, त्यसको चाहिँ मैले यहाँनिर हेयरब्यान्ड बनाएर लगाएको के, भर्खर नुहाएको है, कपाल नि चिसो चिसो थियो, अनि यो देखेँ, सो यो लगाएर नक्कल पारेको। सो साथीहरू हेर्दै गर्नु होला, मैले चाहिँ आज पनि यहीँ बारीबाट भिडियो स्टार्ट गर्दैछु। अनि साथीहरू, आजको हाम्रो प्रोग्राम भन्नुपर्दा चाहिँ आज चाहिँ हाम्रो सानोतिनो कार्यक्रम रहेको छ, जसको लागि चाहिँ सुकुटी पनि तयार हुँदैछ है। माइजूहरूले चाहिँ सुकुटी पनि बनाइराख्नु भएको छ। म अहिले एकछिनमा भिडियो पनि हाल्छु, बनाउँछु सुकुटी बनाएको। अनि धेरै होइन, हामीले आज यसो मिलेर जमघट गरेर खानको लागि थोरै बनाउन लाग्नुभएको छ। अनि प्लस अनि आजको हाम्रो प्रोग्राम चाहिँ रहेको छ बेबी सावर, मेरो होइन, बेबी सावर चाहिँ छ। यहीँनिर एकजना बहिनीको चाहिँ बेबी सावर पनि छ। बहिनी नि होइन, खासमा चाहिँ मैले बुहारी भन्नुपर्छ होइन। यहीँ हाम्रै घर छेउको भाइको वाइफ हो होइन। अनि अब भाइ भनेपछि बुहारी भन्नुपर्छ, अनि त्यही नै अब मुखमा त अब बहिनी भन्ने नै आउँछ होइन। Don't mind, केही नै हुन्न। अनि त्यही हो साथीहरू, अनि सानोतिनो यसै रमाइलो फन भनौँ न। अनि जे होस्, भोलि पर्सि सम्झना पनि हुने भयो, अनि हामीलाई नि रमाइलो हुने भयो होइन। अनि सो त्यही हो। अनि आज चाहिँ त्यही कार्यक्रमहरू छोटो छोटो हुन्छ होला। सो हेर्दै गर्नुहोला हाम्रो भिडियो।
प्याज खुर्सानी हाल्यो अनि अदुवा लसुन हाल्यो। आहा, हर र र र र बास्ना पो आउँछ। हाम्रो आमाले बनाउन जान्छ है सुकुटी चाहिँ। खै के के हालेर बनाउँछ नि, बुढीले मिठो बनाउँछ। चपुरको सुकुटी नखाएको पनि भयो होला है 3-4 महिना मैले। असोजदेखि सुकुटी नै खाएको छैन मैले चपुरको, नभए त जाने बेसी पोको पारेर पठाउँथ्यो बुढीले सुकुटी।
अब भोलि पर्सि खानु। लु, अब हेर्ने हो त, म नुहाउनु जाउँ त।
जानु न।
ल, हेर्दै गर ल, डर। छोप्नुपर्छ कि कागज उयो पत्ता ल्याऊ।
त्यो पातले पुग्छ।
धेरै अल्गो भयो।
छैन अल्गो भएको, अहिले त होचो भयो भने झन् उयो मासु चढ्छ। अब त्यसले टक्क
मुरा पनि हाल्यो त साह्रो। माथि छ भनेर क्या।
नाङ्लो जत्रो कर्कलोको पात।
दुधे कर्कलोको पत्ता पनि कस्तो
अघि सुरुमा त कति धेरै देखेको थियो।
यो झन् अहिले घटेपछि झन् यति हुन्छ सुकुटी पनि।
अहिले सुकिसक्यो।
पसलमा किन्यो भने झिँगाको टाउको जत्रो हुन्छ। एक प्लेटको 220 भन्छ, अनि यति हुन्छ सुकुटी पनि। लोभै लाग्ने। तिर्न नि माया लाग्ने।
चारैपट्टि जान्छ।
मन्दिर राम्रो बनाएछ है यहाँ। पहिला खाली ठाउँ थियो कि के मन्दिर बनाइरहेछ माइजूले। सिमरा चोक। अब उता हिँडेको दौडी दौडी। सो साथीहरू, अहिले चाहिँ हामी सिमरा आइपुगेका छौँ माइजू भान्जी। के को लागि भन्दा त केक चाहियो। अब बेबी सावर भनेपछि अहिले त केक काट्ने एकदम ट्रेन्ड चलेको छ होइन। पहिला पहिला चाहिँ दही चिउरा भनेर दही चिउरा खुवाइन्थ्यो भने आजकल दही चिउरा प्लस केक पनि काट्ने चलन छ। अनि यहाँ चाहिँ एकदम राम्रो राम्रो केकको डिजाइनहरू थियो, तर हामीलाई चाहिँ यो हार्ट सेपवाला चाहिँ मन पर्यो, किनभने अरू चाहिँ सबै गोलो गोलो थियो, यो चाहिँ अलिकति युनिक एक्स्ट्रा लाग्यो। सो हामीले यसैलाई सेलेक्ट गरेर धेरै केही पनि लेखेन, बेबी सावर मात्र लेख्यौँ। अनि त्यही हो साथीहरू, हामीले चाहिँ त्यस्तो ग्रान्ड सेलिब्रेसन चाहिँ गर्न लागेको होइन, जस्ट फर मेमोरिज होइन। हामीले चाहिँ अब सानो सिम्पल जमघट जस्तो अनि गेट टुगेदर जस्तो अनि रमाइलो, भोलि पर्सिको सम्झनाको लागि भनेर चाहिँ जस्ट फर मेमोरिज हामीले चाहिँ सानो सिम्पल कार्यक्रम चाहिँ गर्न लागेको थियो। सो हामीले धेरै एकदम झकी झकाउ त्यस्तो डेकोरेसनहरू पनि त्यस्तो गर्ने विचारमा चाहिँ थिएन। सो हामीले चाहिँ सिम्पल सिम्पल अब एकदम नेसेसरी चाहिने सामानहरू चाहिँ लिएर चाहिँ हामी चाहिँ सिमराबाट फर्किनु पनि पर्नेछ, किनभने अब घर गएर सबैजना मिलेर पकाइ तुलाइ गर्ने अनि खाने प्रोग्राम पनि त गर्नु पर्यो होइन। अनि हजुरहरू सबैजनाले चाहिँ मम टु बी बहिनीलाई चाहिँ एकदमै धेरै धेरै आशीर्वाद र माया पनि दिनुहोला, हाम्रो भिडियो मार्फत पनि भन्न चाहन्छु। सो हाम्रो भिडियो हेरेर चाहिँ इन्जोय गर्नुहोला।
भनेपछि बेबी सावरमा स्पेसली अलिक धेरै युज हुन्छ कि यो चाहिँ।
भनेपछि हाम्रो कति भयो? हामी चाहिँ यहाँ बेबी सावरको लागि केक लिएर, केक र डेकोरेसनको सामान लिएर सिमराबाट अब फर्किँदै, अब गएर पकाउने, खाने।
जहिले दिउँसो खाने भन्दा चाहिँ रातै पऱ्यो फेरि आज।
आज 12 बजेबाट भनेको।
के गर्दा के गर्दा 1-2 बजीसम्म कामै सकिएन।
के पकाउँदै हुनुहुन्छ? ए, खाजा हो यो?
भर्खर त उठेर
माछा। के यो चिकन हो? उहाँ चाहिँ हुनुहुन्छ आजको मम टु बी। हामी चाहिँ यहाँ पकाउने तयारीमा छौँ। आजको मेन मास्टर सेफ चाहिँ उहाँ हुनुहुन्छ। यो जर्यो भने यिनीहरू तार्दै गर्नुहुन्छ होला नि। बा, कस्तो खसखस खस भएको।
सम्झेर पनि गाह्रो पो हुन्छ।
अनि दाजु भुटन पनि त छ त।
भुटन नपकाउने।
भुटन पकाउने?
अब कसरी कहिले पकाएको?
त्यही त, लेट हुन्छ अब है, भोलितिर।
त्यही।
त्यसो तात्दैन।
यो त ठुलै छ त।
मलाई धेरै कक्रेको त
मलाई नि यो सुकुटीहरू, यो मासुहरू धेरै कक्रेको मन पर्दैन। मलाई त यस्तो टक्क ठिक्क होस् कि है खाँदाखेरि।
ल, हाम्रो एकदम बेबी सावरको डेकोरेसन चाहिँ यति हो। बेबी सावरको डेकोरेसन यति हो। बेबी सावरको मुख्य अतिथि, प्रमुख अतिथि चाहिँ भर्खर आउनुभएको छ। यहाँनिर प्रमुख अतिथि यहाँ मेकअप गर्दै हुनुहुन्छ। हामी यहाँ तयार भइसक्यो, बेबी सावर हुने मान्छे बल्ल आउँदैछन्। एरिटा, हेलो भन्यो, भन्यो भन्न त लाज मान्यो। अलिकति।
भाइजू, हिजो मैले हावाको भरमा कुर्ता लाउने सबैले भने, अहिले त आफैलाई अल्छी लागेको के, जाडो भएर कुर्ता सुरुवाल लाउने। सो साथीहरू, हाम्रो खानेकुराको आइटम चाहिँ रेडी भइसकेको छ। केक पनि टेबलमा बसेर मलाई छिटो काट्नुहोस् भनेर चाहिँ बसेको छ भने अब हामी ढिला नगरी केक काट्ने तयारीमा चाहिँ जुट्दैछौँ, किनभने जति पनि आउनुपर्ने व्यक्तिहरू हुनुहुन्छ सबैजना हामी चाहिँ आइपुगिसक्यौँ होइन, जम्मा भइसकेका छौँ। अनि यता बहिनी चाहिँ मम टु बी लेखेको ब्याज लगाएर चाहिँ एकदम अब तयारी अवस्थामा हुनुहुन्छ भने उता भाइ चाहिँ एकदम लाजले भुतुक्कै भएर रातो पिरो भएर चाहिँ बसेको थियो। अनि हामीले चाहिँ जबरजस्ती भाइलाई चाहिँ अब होइन, एक बारको जुन जिन्दगीमा होइन हरेक कुराको एक्सपिरियन्स हुनुपर्छ, अहिले पो लाज लाग्छ, भोलि पर्सि यही कुरा कति रमाइलो लाग्छ सम्झिँदाखेरि यो पलहरू भनेर चाहिँ सम्झाइ बुझाइ गरेर चाहिँ जबरजस्ती विभिन्न किसिमको पोजहरू सिकाएर चाहिँ अब प्रोफेसनल फोटोग्राफर नभए तापनि राम्रो राम्रो फोटो खिचिदिने प्रयास चाहिँ गऱ्यौँ हामीले। अब फोटो चाहिँ के कस्तो आयो होइन, त्यो चाहिँ पछि हेरेर थाहा हुन्छ। अनि त्यही हो साथीहरू, अब हजुरहरूलाई के कस्तो लाग्दैछ आजको भिडियो हेरेर इन्जोय गर्नुहोला। अनि यहाँ भाइले चाहिँ दिदीको च्यानललाई सब्सक्राइब गरिदिनु होला भनिरहनु भएको थियो होइन। धेरै धेरै धन्यवाद भाइ प्रमोसनको लागि। Happy baby shower!
ममताले झन्डै ह्याप्पी एनिभर्सरी भन्ने अरे।
ल, ताली बजाऊ सबैले, खोइ ताली बजाइदिनु। काट्ने अब।
लु केक काटौँ, लु केक काटौँ, लु। यति झुटझुट बोल्यो। दुईजना भयो।
छोरीहरूलाई खुवाउने।
केक काटेको म फोटो खिच्छु। दुईजना भयो। दुईजना।
अब खुवाउने।
तपाईँको छ होइन?
मोबाइल लग्यो? भयो।
ल, भिडियो बनाउँ है। बनाउने आऊ।
भयो?
भिडियो बनाउँ न एउटा।
बनाउनु के, चारैजना बस्नु।
नाचिरहेको थियो एउटा, होइन? त्यसरी डान्स गर्ने एकचोटि।
गरेर।
छोरी नाचिरहेको।
सबैजनाको बनाउने?
ल, गीत गाऊ है, ल।
रेडी, वान, टू। भएन, अलिक भएन।
गीत याद छ?
अलिकति जुम गरिदिनु।
यो उयो होइन, गीत होइन अहिले।
यसो गर ल, चारैजना। ल है।
रेडी, वान, टू, थ्री, स्टार्ट।
जो मांगा वो पाया है। यहाँ चाहिँ फोटो सेसन हुँदैछ।
ल।
ओ, बहिनीले दिदीले गर्दा।
ल, छिटो छोरी। ल, यता मुख।
आफै उसले त मुख लुकायो। टोपी खोला, एकैछिन टोपी खोला।
उसरी के गर्नुपर्ने हामी, होइन, यसरी?
होइन, हुन्छ, जसरी एकचोटि उता फर्किने, एकचोटि यता फर्किने भनेको।
आयो, नम्रता आन्टी सिधा फर्किनुहुन्छ अनि एकजना यता, एकजना यता।
तेर्सो बनाएर खिचौँ?
हुन्छ।
उयो डिस्टर्ब भयो कि?
अलिकति
साइड चेन्ज गऱ्यो, हल्का केही उ गऱ्यो भने चाहिँ एउटा एक करोड हो।
एक करोड भयो।
कोही तल बस्नु,
लु, लु, लु।
एक लाइन तल।
सक्दैन म त।
पाउले जस्तो छ, पाउले जस्तो। दिदी, तपाईँले त होइन, दिदी, तपाईँले पाउले सँगै छ, पुरै निकालिदिनु।
भइसक्यो।
सो साथीहरू, हेरिरहनु भएको होला हाम्रो भिडियो के कस्तो लाग्दैछ है। अब हाम्रो चाहिँ यहाँ केक कटिङको कार्यक्रम चाहिँ सकिसकेको छ, प्लस हामीले चाहिँ ग्रुप फोटोहरू पनि खिचिसक्यौँ। अनि अब अहिले त टिकटकको जमाना छ होइन, अब टिकटक नबनाइकन त चित्त बुझ्दैन, त्यही भएर हामी चाहिँ यहाँ टिकटक बनाउने तयारीमा चाहिँ एकदम प्र्याक्टिस गर्दैछौँ। हाम्रो भिडियो चाहिँ पुरा पुरा हेरेर इन्जोय गरिराख्नु भएको होला भन्ने आशा पनि राखेको छु। ल, मम टु बीको यहाँ सिङ्गल टिकटक भिडियो हुँदैछ। होला भन्दै त जाऊ भने। ल, बेबी सावरको प्रोग्राम नि अब लगभग सकिन लाग्यो, जाडो भयो। अब चाहिँ खानपिन कार्यक्रम। अनि आजको हाम्रो खानाको आइटम भन्नुपर्दा चाहिँ माछाको दुईटा परिकार, एउटा फ्राई माछा, एउटा झोल माछा, त्यसै गरी बफ सुकुटी एउटा साँधेको, एउटा पकाएको, अनि चिकन रोस्ट, मिक्स अचार, प्राउन पापड, अनि अब भुजा खानेलाई भुजा, चिउरा खानेलाई चिउरा, अनि खाना खानेलाई खानाको पनि व्यवस्था गरिएको थियो। अनि अब चिसोहरू त भइहाल्यो होइन। अनि आजको प्रोग्राम चाहिँ हामीले एकदम सिम्पल वेबाट चाहिँ गरेका थियौँ, तर पनि हामीलाई चाहिँ एकदमै रमाइलो भयो। अब हजुरहरूले हेरेर इन्जोय गर्नुभयो कि भएन कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अनि आजको लागि चाहिँ हामी बिदा हुन्छौँ। हेरिदिनु भएकोमा धन्यवाद। Bye bye.